ल सुकुटी, ल हेर्नुहोस् त, झक्कले राँगाको सुकुटी खाने भए आइजानुहोस् दाङतिर।
लाग्यो ढक्कले
पुरा यिनी त राता माटोले टाल्या कुन 5-6 वर्ष राँगा खाने भए आइजानु होला दाङतिर।
ढक्कले राँगा सुकुटी ढक्कले राँगा।
तुलसीपुरतिर।
यसरी दसैँका सुकुटी राँगाको।
कोही मान्छे बैठा
ल सुकुटी
भाँडाकुँडा धुन्छन्।
मिठो छ भन्नु। चटनी खै चटनी।
भयो।
अब ध्यान नदिया बन्द। अब हेर्छु।
के के दिएछ अल्छिन।
अब कामै थियो त्यो त खाएको
के उता आएछ डारो आएन नि के हो? डारो नआए पनि छ।
ल है गाइज, बिहान काटेको बलि हानेको कुखुराको मासु खानलाई पाहुना पाछाहरू हेर्नु त टन्नै। तैँले क्या रोटी खान लागेको है? ल कुखुराको मासुसँग रोटी खान लागेको छ हाम्रो नातिले।
पानी ल्याइदियो।
सबभन्दा अगाडि बस्यो भन्न।
हाम्रो यो के गरे हो नाउ?
कोपिला।
कोपिलाले भात मासु खान लागेको छ, निर्मलाले सुकुटी सिद्ध्याएर साइली पो यता निर्मला पो थियो किन?
भान्जी त भाइ
हाम्रो साइली बुहारीले सुकुटी खान लागेर चाहिँ, उषाले मासु भात खान लागेको छ, कुखुराको मासु।
खाना
यहाँ हो बाबा, आऊ यहाँ।
ऊ नातिमा ऊ बैंस कारेको छ, ऊ
सबको लागि पर्दैन नि।
बसालेका मान्छे र म नाचो आएछ म त।
होइन नाच आउँदैन थाल ल दिपकसँग त्यो भाइ जस्तो भएको मारा।
पालि
ओइ लोटला।
यहाँ खाने वाटिया त
आहा, यहाँ नक्कले नातिनी
ल्याउनु बाटा प्यास भइहाल्यो।
मासु भात खाँदैछ। अर्की नक्कले नातिनीले
है।
पानी। ऊ हाम्रो बिहान पुजारोलाई टाउको देऊ है, टाउको पुजारोले टाउको खानुपर्छ। यहाँ बाबुले मेरा छोरा बुहारीले भात खाँदैछन्, यहाँ नक्कले नातिनीले मोबाइल चलाउँदैछ फेरि।
चन्दा मामा देखेर खुसी।
उषाले भात हाल्दैछ, मासु भात,
बाबु यहाँ बगर मामाको ऊ मामाको भाइ यहाँ बगर बाबु, यहाँ बगर।
ऊ एउटा यहाँ छ।
कुनामा सुकुटी। हाम्रो माइली नानीले
लौ पानी।
यो नत्र यहाँ नखल्याउने कि यो ऊ त्यो रोटी
सुकुटीसँग रोटो कुटु कुटु पार्दैछ।
क्या
यो अलग छ त्यहाँ ल्याउने कि कुकुरले मासु हाल्ने होइन। चन्दा मामा
यता साइलाको पालो आयो मासु भात खाने।
मासु भात सुकुटी अघि नै त एक दुई प्लेट पनि ज्यादा खाले, अहिले मासु भात खान लाग्छ। ह्याप्पी दसैँ।
यही गडबड गर्छ त भन्ने लागेको थियो कि,
अब यस्तै
बैंस कारेको थियो कि, केही न केही गडबड गर्छ त भन्ने लागेको थियो। हाम्रो दिपक सर,
लजाइरह हुनु
हाम्रो भान्जा छन्।
साली
हाम्रो लोकेश सबभन्दा लाज मान्ने मान्छे यसले लाज मान्दैन ऐजाल बरु।
बुवालाई।
लाज मानेर फट्क्यौला है, राम्रोसँग खाऊ। मुखमा खाएर नाकबाट निकालिदेऊला।
ए पछाडिबाट जाने है, यहाँबाट जाने पछाडिबाट
पानी छैन, लोट्ने मान्छे
ओके, पछाडि
यो दाङको गाग्रो,
छैन, त्यो गिलास
पछाडि पछाडि बस्छ।
यहाँ हामी यस्तै गाग्रा प्रयोग गर्छौँ।
यो भर्नै छैन क्या।
हाम्रो माथितिर तामा गाग्री हुन्थ्यो।
एउटा लोटे ल्याउनु बुवाले खाने पानी भरेर ल्याउनु
सबैले त गाग्री हुँदैन
ल दाँत बलिया बलिया भएन, खुट्टो नानीलाई त खुट्टो पऱ्यो, खुट्टो।
मारिलाई खुट्टो खुट्टो हाल्छ तर पनि उषा भन्छ,
आज चाहिँ 2082 साल असोज महिनाको 14 गते दुर्गा अष्टमी कालरात्रि।
तल पनि उषा।
आज चाहिँ बिहान बलि हान्दाखेरि काटिएको लोकल कुखुरा सबै परिवार जमघट भएर खाने तयारी हुँदैछ। यो को मलाई हो
अँ त है, कसले उषा भन्दैन भने
टाउको, घरमुलीले टाउको खाने पर्ने भए हुनाले जहिले टाउकै पर्छ। को आयो?
कसले उषा भन्छ।
आउनु त अघि 8 बजीसम्म आइजानु। यो खान्छ भने खान्छु
कसले नानी राखेको पनि हेर है।
मैले हाने हो।
आहा, भाती खाइन तिमीले? भाती खाइ
यो हो के त्यस्तो चम्चा फाल्ने?
भाइतिर गयो है। तिम्रो के खानु भने
बाबु उठ भात खाने।
पानी खाने ल। अस्ति वर्ष काट्ने भने पछि सबैको बुवा यिन दुईजना भोलि गइजान्छन्, यिन बापा दुईजना पर्सि गइजान्छन्, बुवा पनि कहाँ जन्त गइजान्छ भन्ने
अङ्कल कहाँ छ त?
तल हरिमा
खुसी काट्ने हुन्छ त? नाना अरू कुरा आउँदैन त उयो।
नढाक्ने कोपिलाले पाक्ने, कोपिलाले एउटा पाक्ने,
कुकुरी कहाँ ल हेर त।
कोपिलाले एउटा पाक्नु हजुर, बेसी
दाइलाई दिनु, दाइलाई दिनु,
कति मिठो हो त्यो।
दिनु, म बनाएको।
म यो पटक दिदी यसमा रस हाल्ने चाहिँ म रस दिन्छु।
हाल्ने चख्ने ल एउटा वर्ष टिका दिन आइन्थ्यो
रोटी यता
मैले सुटी खाएँ भिडियो नगराइदिएँ उसले।
त्यो नगरे
कसले क्या खायो क्या भिडियोमा
मगरको छोरी भएर नि डर माने अब
नानी खाँदैन
पानी
नदेख।
पानी
त्यो अरू मान्छे
खाल्थ्यो।
नगरे गाह्रो गरे
त्यसमा चाहिँ यो मेरो अङ्कल देख्नु भएन क्या त।
सोध्नु पर्यो नि त। ल भने यो बाह्र त्यो पर्यो।
यसलाई मासु कम पऱ्यो जस्तो मलाई।